लाखौंको लगानीमा निर्मित भवन र विकसित हुँदै गएको पथलैयामा 726 घरधुरी परिवार बसोबास गर्दै आएका छन्। पूर्व पश्चिम राजमार्ग निर्माणसँगै 2021 सालदेखि सडकका दुवै किनारामा होटल व्यवसाय गर्दै आएका उनीहरूले 2055 सालमा सुकुम्बासी समस्या समाधान आयोगले वितरण गरेको जग्गा धनीपूर्जा र 2067 सालमा आयोगले माग गरेको प्रमाण पुर्याई हालसम्मको 18,52,416 रुपैयाँ राजस्व समेत दाखिला गरिसकेका छन्। लालपुर्जाको स्वामित्व नहुँदा करोडौं लगानीका संरचना भएर पनि यहाँका सर्वसाधारणले कुनै वित्तीय संस्थासँग कारोबार गर्न पाउँदैनन्। त्यस्तै राज्यले पनि वर्षेनी लाखौं राजस्व गुमाउनु परेको छ।
हाम्रो भनाइ के छ भने अब स्थानीय जनप्रतिनिधिहरू आइरहेको अवस्थामा जनप्रतिनिधिहरूले यो बजारलाई व्यवस्थित गरी यहाँ हामीले प्राप्त गरेको लाल पूर्जाहरूलाई फुकुवा गरेर चलाइदिएको खण्डमा यहाँ आर्थिक वृद्धि दर उठ्ने, आर्थिक विकास हुने र आर्थिक स्वामित्व समेत बढ्ने हुँदा व्यापार बढ्ने नै छ। कति राजस्वहरू गइरहेको अवस्था छ।
स्थानीय बासिन्दाले 15 वर्ष अघि नै लालपुर्जा हात पारेका थिए, तर सानातिना विवादले अख्तियारसम्म धाउन परेको र स्वामित्व कायमका लागि सडक आन्दोलनसम्म गर्नु परेको उनीहरूको दुखेसो छ।
हाम्रो बारा जिल्लाको सवालमा, लालपुर्जाको सवालमा राज्यले त लालपुर्जा दिइसकेको हो र हाम्रो यहाँ स्थानीय जनताले नै जुङ्गाको लडाइँले गर्दाखेरि हाम्रो रोकिएको मात्रै हो। हामीले एक चरणको चाहिँ तिरो पनि तिरिसकेका छौँ र अहिले हाम्रो चाहिँ नि जनप्रतिनिधिहरू आइसके पश्चात जनप्रतिनिधिहरूले चाहिँ यसलाई कार्यान्वयनतिर अगाडि बढ्यौँ भने हाम्रो यो सबै काम पुरा हुन्छ।
अख्तियारका कारण लालपुर्जा भएर पनि स्वामित्व नपाएको कुरा बुझिएको भन्दै स्थानीय जनप्रतिनिधिले स्थानीयवासीलाई जग्गाको स्वामित्व दिलाउन लागि पर्ने आश्वासन दिएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यसको चाहिँ फाइल त्यहाँ रोकिएको छ। हामीले त्यो फाइलको सन्दर्भमा के भइरहेको छ भन्ने विषयमा ध्यानाकर्षण गराएका छौँ, निर्णय गराएका छौँ। सम्बन्धित मन्त्रालय र निकायमा सोको सन्दर्भमा के भएको रहेछ भनेर जानकारी लिने र कार्यान्वयनका निम्ति अधिकतम पहल कदमी गर्ने कुरामा हामी नगरवासीहरूको साथमा छौँ।
वर्षौंदेखि पूर्जा बाँड्ने र स्वामित्व दिलाउने आश्वासनका कारण नेताहरूका लागि भोट बैंक मात्र बनेको पथलैयावासी स्थानीय जनप्रतिनिधि आएपछि पूर्जाको स्वामित्व पाउनेमा आशावादी देखिएका छन्। श्याम गुप्ता, बारा।